है। संसारभरि मेरो केटै नजन्मिए जस्तो भयो है। 3 विभाग भएको मानिससँग मेरो विवाह भएको होइन।
उहुँ।
अब उमेर एज भइसकेको मानिस मेरो लगभग मेरो म श्रीमान मेरो बिहा गर्दाखेरि 40 वर्षको उमेर थियो।
कति वर्ष हुनुहुन्थ्यो श्रीमान चाहिँ तपाईँभन्दा?
40 वर्ष,
श्रीमान चाहिँ 40 वर्षको हुनुहुन्थ्यो अनि तपाईँ चाहिँ 14 वर्षको हुनुहुन्थ्यो।
14 वर्षको थियो। 13 वर्षको गर्भको हिसाब लाएर 14 वर्षको थियो।
14को हुनुहुन्थ्यो। अनि उहुँ,
हजुर, त्यो भएर मैले केही गर्न सकिनँ।
अहँ। त्यस पछाडि चाहिँ तपाईँलाई ल्याउनु भयो तनहुँमा उहुँ।
ल्याउनु भयो है, कुटाकुट मारामार भयो उहाँहरू दुईजनाको।
त्यो पनि भयो?
दिन्छु भनेर सोचेको थिएँ मैले। वृन्दावनमा गएर म हाम फालेर पनि मर्न सक्छु, झुन्डेर पनि मर्न सक्छु भन्ने मेरो धारणा थियो। त्यहाँबाट उहाँले छुट्याएर राख्नुभयो। मैले जब मेरो पेटमा मेरो बाबु आयो अनि जन्मिएको 9 दिनको दिनमा अनि यसरी झगडा भयो। अब दुई परिवार भएपछि है, अब मैले खान्छु त्यो सबै उहाँलाई नदिइकन म कहिले पनि खान्न गरिरहेको हुन्छु। बिहान उठ्दाखेरि मेरो आँसुले सिरानीको खोल पनि भिजेको हुन्छ। म भतिजालाई पनि त्यही चाहन्छु, भतिजालाई पनि देखिरहन्छु होइन, किन मेरो मन सफा छ, भतिजालाई पनि देखिरहन्छु। भतिजो देख्दा पनि मम्मी नरुनुहोस् है, तपाईँ कहिल्यै नरुनुहोस् है, तपाईँ रोएको म हेर्दिनँ है भन्छ सपनामा है।
अहँ,
तर म आफ्नो जीवन आफै गुजेर म वनमा जान्छु, वनमै रुन्छु, वनमै हाँस्छु, वनमै चित्त बुझाएर आउँछु कि बाबु मलाई घरमा बस्न पनि लाग्दैन।
अहँ, अहँ,
जति पनि म साथीसँगीसँग छ भने म जान्छु, बोल्छु है, नभए म 24 घन्टा म घरमा रहन सक्दिनँ। म रात 4 पर रातमा घरमा मात्रै रहने हो, म जङ्गलमै बास हुन्छ क्या मेरो प्रायः जति।
अहँ।
मलाई अर्को परिवारबाट यसरी चोट आएको छ बाबु, गाह्रो भयो क्या, जसलाई नि गाह्रो हुन्छ।
गाह्रै भयो त्यो बेलामा चाहिँ, जसलाई पनि गाह्रो हुन्छ त्यो त होइन?
ए तैँले छोरा पाइस् छोरी पाइस्, हामी छँदा छँदै मारेर हामीलाई यस्तो गरिस् भन्ने रातभरि टटर दिने, दिनभरि म दिनभरि काम गरेर थाकेर आउँदा पनि मैले मिठोसँग आनन्दपूर्वकसम्म निदाउन पाउँथिनँ कि आज एक्लोपन भएर बस्नु पऱ्यो नि भन्ने जस्तो लाग्छ मलाई। रातभरि पनि निन्द्रा लाग्दैन कोही शब्दहरूले गर्दाखेरि के बाबु।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत। नयाँ भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आज अलिकति फरक खालको कुराकानी गर्नेवालामा छु। पहिला त हामीसँग हुनुहुन्छ भानु नगरपालिका वडा नम्बर 2 तनहुँ सानो बगैँचाकी बासिन्दा हुनुहुन्छ, आमा हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ आमा।
स्वागत छ, नमस्कार।
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु, आरामै छु।
आरामै हुनुहुन्छ नि? डराइराख्नु भएको छ कि क्या हो?
डरा
डराउनु भएको छैन नि?
डरा।
ओके, तपाईँको अनुभवहरू, तपाईँको कुराहरू हामी सुन्छौँ।
हजुर हजुर
के छ अरू हालखबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, के छ
हजुर, म सन्चै छु बाबु, आरामै छु।
है? तपाईँको बाल्यकालको कुराकानी गर्छौँ, कहाँ बित्यो, कसरी बित्यो?
मेरो बाल्यकालको अवस्थाहरू बितेको सङ्खुवासभा जिल्ला चैनपुर खाँदबारी मेरो जन्मस्थान हो है। म त्यहाँबाट 10 महिनाको गएर आसाममा हुर्किएर म 3 क्लास 5 क्लाससम्म पढेर अनि मेरो श्रीमानसँग विवाहित भएर म आएको हो बाबु।
हजुर, आसाममै हुनुहुन्थ्यो, हुर्केको बढेको आसाममै।
आसाममै हो मेरो
त्यसपछि तनहुँ कसरी आउनुभयो?
तनहुँ। अब मेरो श्रीमानले बिहा गरेपछि मलाई झुक्क्याएर ल्याउनु भएको है।
हजुर
घरमा 4 छोराछोरी हुँदाखेरि लिएर आउनुभयो, मलाई थाहा थिएन। मेरा पारिवारिक जीवनहरू यसरी गुज्रिएका छन् बाबु है। म गर्वको हिसाब लाएर मेरो 14 वर्षमा विवाहित भएको है।
हजुर।
विवाहित भएर बिहा भएको म 7 महिनापछि म यहाँ तनहुँमा आएर बसोबास गरेको। अहिले मेरो विवाहित भएको नि 36-38 वर्ष भयो है। अहिले श्रीमान मैले गुमाएर बस्नु परेको छ होइन। मेरो एक छोरा एक छोरी है, त्यही पनि बिहादान गरेर छोरो बाहिर बाहिरै छ, छोरी बिहा गरेर ज्वाइँको घर छ।
हजुर
यस्तै मैले दुःख सुख गरेर है, साथी सङ्गिनीसँग हिँडेर मैले आफ्नो जीवन बिताएको छु भन्नु पऱ्यो होइन।
हजुर।
एक्लै गयो घरमा बस्यो भने पागल स्त्री हुन्छ होइन। अब एक्लै बसेपछि कस्तो मोसो हुन्छ मान्छेलाई, हरेक पीडाहरू भोगेर होइन। मैले लेख्न पढ्न पाइनँ समयमा है, विवाह भएर आउनु पऱ्यो। अहिले विवाह भएर आएर श्रीमानले 2 छोरा, एक छोरा एक छोरी दिएर उहाँले छोडेर जानुभयो। 6 वर्ष भयो मैले एक्लो जीवन बिताइरहेको छु होइन। हजुरहरूले पनि देखिरहनु भएको छ कैयौँ पटक। अब यही बाटो हामी एउटै धाराको पानी खाएर हुर्किएको मानिस छौँ होइन। यिनै हुन् बाबु मेरा समस्याहरू।
हजुर, 14 वर्षमा नै तपाईँको विवाह भयो होइन?
हजुर,
कसरी विवाह चाहिँ भयो अब?
विवाह चाहिँ मेरो मोठ मन्दिरमा भएको हो बाबु।
हजुर।
मेरो विवाह घरबाट मागी विवाह उहाँ गएर माग्नुभयो। मागेपछि अनि मेरो बुवा आमाहरूले के सोच्नुभयो है, अब मेरो सायद मेरो कर्मैमा लेखेको भन्नुपर्छ है। संसारभरि मेरो केटै नजन्मिए जस्तो भयो है। 3 विभाग भएको मानिससँग मेरो विवाह भएको होइन। अब उमेर एज भइसकेको मानिस मेरो लगभग मेरो म श्रीमान मेरो बिहा गर्दाखेरि 40 वर्षको उमेर थियो।
कति वर्ष हुनुहुन्थ्यो श्रीमान चाहिँ तपाईँभन्दा?
40 वर्ष,
श्रीमान चाहिँ 40 वर्षको हुनुहुन्थ्यो अनि तपाईँ चाहिँ 14 वर्षको हुनुहुन्थ्यो,
14 वर्षको थियो, 13 वर्षको गर्भको हिसाब लाएर 14 वर्षको थियो।
14को हुनुहुन्थ्यो।
हजुर।
अनि तपाईँलाई चाहिँ के लाग्यो, मन पऱ्यो कि परेन, कस्तो?
मलाई मनपर्ने होइन बाबु, मेरो बुवा आमाले दिनुभएको, मैले बुवा आमाको बात काट्न सकिनँ कि बुवा आमा दाजुभाइले दिनुभएको।
हजुर।
अहिलेको जमाना स्थिति थियो भने त म बेग्लै लेभलमा जान्थेँ होला। त्यतिखेर त अब पढाइ लेखाइ नभएको उमेरको कारणले गर्दा है, म नाबालकलाई मेरो बुवा आमाले डोलीमा चढाएर बकाइदाले मन्दिरबाटै दिनुभएको हो है।
जस विवाह नै गरेर दिनुभएको
विवाह नै एक बकाइदाले जग्गा लाएर गोडा धोएर जस्तो पुर्खौली स्वभाव थियो त्यस्तै गरेर दिनुभएको मेरो।
हजुर, तपाईँलाई चाहिँ पछि थाहा भएको हो, जस्तै उहाँको श्रीमती छ, बालबच्चा छन् भन्ने कुरा चाहिँ?
पछि म जब मैले बुझ्दै गएँ, 7 महिना आफ्नो साथमा राख्नुभयो है। त्यहाँबाट नि मैले बुझ्दै जाँदाखेरि अब यसरी फोन त थिएन पहिला, अनि चिठी लेख्नुहुन्थ्यो उहाँले, श्रीमानले चिठी लेख्दा दुई छोरा दुई छोरी आशीर्वाद तिमीलाई मेरो बाबाको तर्फबाट भन्दा मैले धेरै पढ्न नसके पनि मैले कोही मात्रामा जान्दथेँ। त्यहीबाट मैले लुकी लुकी हेर्थेँ कि उहाँले चिठी युज गर्दा। अनि त्यही चिठी हुँदाखेरि अनि मैले भनेँ दाजुभाइलाई, मलाई विवाहित मान्छेसँग दियो, उसको छोरा नि छ, छोरी नि छ, श्रीमती नि छ, मलाई जिन्दगी लाइफ बर्बाद बनाइदियो, अब म कहाँ जाऊँ के गरौँ भन्दा हामीले दिएको चेली हो, तिमीले त्यसो नगर भन्नुभयो। त्यो भएर मैले केही गर्न सकिनँ।
त्यस पछाडि चाहिँ तपाईँलाई ल्याउनु भयो, तनहुँमा ल्याउनु भयो उहाँले चाहिँ।
ल्याउनु भयो।
ल्याउँदाखेरि चाहिँ के कस्तो भयो यहाँको स्थिति चाहिँ?
ल्याउँदाखेरि विगत भयो, बेसरी झगडा भयो है, कुटाकुट मारामार भयो उहाँहरू दुईजनाको।
त्यो पनि भयो?
म त अब चिनेको छैन, जानेको छैन, अहिले पो चिनियो भोगियो बसियो होइन बाबु।
हजुर।
त्यतिखेर मैले चिनेको थिइनँ, जानेको थिइनँ। त्यहाँबाट म घाँस काट्न जान्छु भनेर मैले जङ्गलबाट म जान खोज्दाखेरि मलाई मेरो श्रीमानले बेसरी चिट्नु भयो है। कुट्दाखेरि तिमी कहाँ जाने भनेर। अनि मैले सोचेको थिएँ अब मेरो जीवन यसै फ्याँकिदिन्छु भनेर सोचेको थिएँ। मैले वृन्दावनमा गएर म हाम फालेर पनि मर्न सक्छु, झुन्डेर पनि मर्न सक्छु भन्ने मेरो धारणा थियो। त्यहाँबाट उहाँले छुट्याएर राख्नुभयो। ठिकै छ भने मैले जिन्दगीमा गुजारा गर्दै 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 आज म यो हालतमा छु बाबु है। ठिकै छ, मैले एक सरो एक पेट खाएर बाँचेको छु होइन, हाँसी खुसी जीवन छ मेरो अहिलेलाई। उहाँले छोडेर गए तापनि धन सम्पत्ति दौलत मेरो करोडौँको छु है, म केही छैन। तर अलिकति मेरो छोराले गर्दाखेरि अलिकति म दुःखी भएर बस्नु परेको छ, अरू त मलाई राम्रो छ बाबु।
त्यस पछाडि के के भयो अलिकति खुलाइदिनुहोस् न। अब श्रीमानले त तपाईँलाई माया गर्नुहुन्थ्यो होइन, तर श्रीमानको फेरि अर्को पनि हुनुहुन्थ्यो, जेठी पनि हुनुहुन्थ्यो, उहाँलाई पनि माया गर्नुहुन्थ्यो होला, के कस्तो थियो
माया त गर्नुहुन्थ्यो। दुवै। त्यहाँबाट अनि मैले भने म एक टका बस्न सक्दिनँ, म अब मेरो किन मेरो अब बच्चा बच्ची नि भएको छैन, मलाई छुट्याएर राखिदेऊ भन्नुभयो।
त्यो बेलासम्म? बच्चा बच्ची भएको थिएन।
मेरो बिहा गरेको 10 वर्षमा भएको हो बाबु छोरछोरी। अहिलेको जमानाले अहिलेको विवाहितले गर्दा हुने भने मेरो छोरो त अहिले 29-30 वर्षको हुनुपर्ने। त्यही भएर मैले अलग बसेर मैले जब मेरो पेटमा मेरो बाबु आयो अनि जन्मिएको 9 दिनको दिनमा अनि बेसरी झगडा भयो। अब दुई परिवार भएपछि है, अब कोही दुःख पनि लाग्छ, कोही सुख पनि हुन्छ बाबु। हरेक पल एउटै हातका औँला त बराबर हुँदैन भने मन सबैको बराबर हुँदैन है। त्यहाँबाट अनि मैले छुट्टिन्छु भनेर अब मैले छोरा पाएँ, अब छुट्याइदे भनेर भन्नुभयो जेठी दिदीले। त्यहाँबाट अनि मलाई छुट्याएर म 11 दिनमा न्वारन गरियो। हाम्रो बाहुन जातिको 11 दिनमा न्वारन हुन्छ है। त्यहाँबाट अनि न्वारन गरेको भोलिपल्ट म 13 दिनको दिनमा म अलग्गै बसेको बाबु।
छुट्टिनु भयो होइन?
छुट्टिएर म यहीँ सानो झोपडी, सायद तपाईँहरूले नि देख्नुभयो होला है, यही झोपडीमा गुजारा गरेँ मैले। लगभग 20-21 वर्षसम्म मैले छोरी पनि त्यहीँ जन्माएँ। त्यही घरबाट मैले पछि यो घर बनाइयो अनि यो घरबाट जन्माएको हो मैले छोरी चाहिँ है। छोराको चाहिँ मैले बिहा गरेँ होइन, आफैले लभ म्यारेज गरेर गरेको छ है।
हजुर।
मैले हरेक पीडा भोगेको मानिस हो बाबु है।
त्यस पछाडि चाहिँ अब श्रीमानले कस्तो व्यवहार चाहिँ
व्यवहार त देखाउनु अब आर्मी हो, आर्मीको शासनमा चल्नु परेको बाबु है।
जे होस्, तपाईँले चाहिँ आर्मीसँग चाहिँ लाउरेसँग चाहिँ विवाह गर्नुभएको, के भनेर चाहिँ तपाईँलाई चाहिँ फकाइएको थियो घर परिवारमा चाहिँ?
हजुर, लाउरेसँग बिहा गरेको। मलाई फकाउनु चाहिँ मलाई उहाँले केही पनि भएन। अनि पछि बिहा गरिसकेपछि जब हाम्रो बिहा भइसक्यो, बिहा भएको 3 दिनमा म माइत जाँदाखेरि अनि बुवा आमासँग मैले के कुरा राखेँ भने म यहीँ बस्छु, म सानै छु, म जान सक्दिनँ, म नचिनेको मानिस छ, मैले जानेको मानिस छैन, म जान्न भन्दाखेरि बुवा आमाले जाऊ, हामीले दिएको कन्यादान दिएको चेली हो, माइत बस्नु उचित छैन, तिमी त्यसैसँग जानुपर्छ भनेर मलाई बुवा आमा दाजु भाउजूले दिदीबहिनीले सपोर्ट गर्नुभयो। त्यहाँबाट म उहाँको साथ लाएर आएँ। बिहा गरेको 7 महिनामा मलाई यहाँ लिएर आउनुभएको हो है। अनि लिएर आउँदाखेरि अब घरबाट
कस्ता कस्ता शब्दहरू अब खेप्नु पर्यो तपाईँले?
शब्द त मैले शब्दहरू त मैले बच्चा बच्ची नपाउन्जेल मैले मिठा हँसी र रसिलै बच्चा पाएको थिएँ। जब मैले बच्चा पाउँदै गएँ त्यहाँबाट मैले विगतका बेसरी दुःख काटेर बसेको हो बाबु। मैले चोट
श्रीमानले चाहिँ चोट दिनुभयो कि भएन? कतिको तपाईँलाई
श्रीमानले त्यति चोट दिनु भएन, मलाई अर्को परिवारबाट बेसरी चोट आएको छ बाबु।
गाह्रै भयो त्यो बेलामा चाहिँ?
गाह्रो भयो क्या, जसलाई नै गाह्रो हुन्छ।
जसलाई पनि गाह्रो हुन्छ त्यो त होइन?
ए तैँले छोरा पाइस् छोरी पाइस्, हामी छँदा छँदै मारेर हामीलाई यस्तो गरिस् भन्ने रातभरि टटर दिने, दिनभरि म दिनभरि काम गरेर थाकेर आउँदा पनि मैले मिठोसँग आनन्दपूर्वकसम्म निदाउन पाउँथिनँ के बाबु। मलाई डर हुन्थ्यो बा, यताबाट आएर मार्छन् कि उताबाट आएर मार्छन् भन्नुहुन्थ्यो। तर आज मैले जित चाहिँ मेरै जित भएर छोड्यो, किन म सपुतमा बसेको छु, मैले कसैको बिगार गरेको छैन है। दुःख नै गरेर खाए पनि म आफ्नो सही ढङ्गले चल्छु। आजसम्म मैले आएको यो ठाउँमा आएको 35-36 वर्ष गुजारा भयो, आजसम्म तँ यस्तो मान्छे भनेर मलाई कसैले पकड गर्न सकेको छैन। किन भने आइमैको जात भएर स्त्रीमा रहन सक्नुपर्छ कि आफ्नो इज्जतमा रहन सक्नुपर्छ होइन। हाँसे त बोले पनि बाहिर हाँसखेल गर्न जोसँग पनि हुन्छ, तर आफ्नो इज्जतमा रहन जान्नुपर्छ के बाबु।
कहिलेकाहीँ तपाईँलाई चाहिँ यस्तो लाग्छ कि लाग्दैन, आम मानिसहरूले तपाईँलाई कान्छी आमा भनेर बोलाउँछ नि होइन, त्यो बेलामा कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई धिक्कार लाग्छ बाबु, किनभने आफू मेरो बुबा अथवा दाजुहरू सराईको मानिसले भाउजू अथवा कान्छी आमा भनेर नाता लाउँदाखेरि आफ्नो जीवन देखेर मलाई आफैलाई दिक्कत लाग्छ कि कहिलेकाहीँ। आज यो
कान्छी भएछु म कसैको होइन, त्यस्तो लाग्छ कि के?
उमेरमा आएर यो उमेरमा आज हाँसी खुसी जीवन बिताउँला भन्ने थियो, आज एक्लोपन भएर बस्नु पर्यो नि भन्ने जस्तो लाग्छ मलाई। रातभर पनि निन्द्रा लाग्दैन कोही शब्दहरूले गर्दाखेरि के बाबु। तर म आफ्नो जीवन आफै गुजारा, म वनमा जान्छु, वनमै रुन्छु, वनमै हाँस्छु, वनमै चित्त बुझाएर आउँछु के बाबु। मलाई घरमा बस्न पनि लाग्दैन। जति पनि म साथीसँगीसँग छ भने म जान्छु बोल्छु है, नभए म 24 घन्टा म घरमा रहन सक्दिनँ। म रात 4 पर रात म घरमा मात्रै रहने हो, म जङ्गलमै बास हुन्छ क्या मेरो प्रायः जति। किनभने अब घरमा बसेर रुम भने साराले देख्छन् होइन, वनमा गएर त म चिच्याइ चिच्याएर नि रुन सक्छु बाबु, कसैले पनि देख्दैन मेरो पीडाहरू। म उहीँ रुन्छु, उहीँ हाँस्छु, उहीँ थाकित भएर आउँछु क्या। म कसैलाई पीडा देखाउन चाहन्न क्या। आज भने चाहिँ मैले रोक्न सकिनँ, किनभने मैले तिमीलाई छोरो मानेर अहिले तिम्रो अगाडि मैले आँसु झारेँ। यो झार्न त हुन्थेन मलाई चित्त दुखेर झारेको बाबु, यो मेरो विगतको आँसु हो, तिमीले त हेर नगर है।
कहिलेकाहीँ तपाईँलाई कसैको देख्दाखेरि चाहिँ, जस्तै पहिलो छँदा छँदै दोस्रो कसैकोमा जाँदाखेरि चाहिँ तपाईँलाई कस्तो हुन्छ महसुस चाहिँ, अथवा मेरो जस्तो उसले पनि पीडा पाउँछ कि भन्ने लाग्छ कि के लाग्छ?
किनभने म चाहिँ यो सोध्छु बाबु, मैले त जो पीडा भोगेँ नि, तर अब आउने बच्चाहरूमा दिदीबहिनीमा यो पीडा चाहिँ नहोस् है प्रभु भनेर म माग्छु क्या। मैले त जति दुःख नपरोस् कसैलाई नि, मेरो जस्तो मैले त पीडा जो भोगेँ भोगेँ, अब मेरो दिदीबहिनी अथवा मेरो शाखा सन्तानमा प्रभु यस्तो चाहिँ नदेऊ है।
सौता चाहिँ जान नपरोस् कसैको।
अर्को जन्ममा चाहिँ छोरी, यो जन्ममा छोरी भएर जन्म्यो नि अर्को जन्ममा मलाई छोराको उमेर देऊ है भनेर म त्यही प्रार्थना गर्छु कि बाबु म। किनभने आफ्नो समस्या, आफ्नो पीडा, आफ्नो दुःख देखेर मलाई आफै दिक्क लाग्छ क्या।
यदि तपाईँ दोस्रो भएर नगएको भए चाहिँ सायद सुख पाउनुहुन्थ्यो कि?
त्यही लाग्छ बाबु मलाई। आज विगतका गल्तीहरू मैले आज जस्तो जमानामा हुन्थ्यो भने मलाई चाहिँ गल्ती नै छ, किनभने मेरै गल्ती जस्तो लाग्छ।
त्यो गल्ती हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँकै गल्ती हो जस्तो लाग्छ, श्रीमानको होइन जस्तो लाग्छ?
किनभने न बाबु मेरो उमेर पुगेर अहिले जस्तो, अहिलेको जस्तो फिल, अहिलेको जस्तो हातमा मोबाइल, अहिलेको जस्तो जिल्ती हुन्थ्यो भने मान्छेको बेग्लै मोड हुन्थ्यो कि। त्यतिखेर त हामी सावधान थियौँ कि। हामीले लौ त भनौँ भने हामीले त्यो बेलामा चप्पल पनि देखेका थिएनौँ कि। हाम्रो अवस्थामा चप्पल एक वर्षमा एउटा लुगा पाइन्थ्यो, 6 महिनामा एउटा मासुको चोक्टो पाइन्थ्यो। अहिले दिनदिनै मासु छ, दिनदिनै कपडा छ अहिलेको परिस्थितिमा।
तर तपाईँ त लाहुरेको श्रीमती हुनुहुन्थ्यो, लाहुरेनी हुनुहुन्थ्यो।
हजुर, पहिला मैले माछा मासु केही युज गर्थिनँ बाबु। म जब यही मेरो श्रीमानसँग बिहा भएर अनि आएपछि मैले छोरो जन्माएपछि बल्ल मैले माछा मासुको युज गरेको कि।
हजुर हजुर।
म दुध महीमा मेरो बाबाको साथमा छन्जेल म दुध महीमा डुबेर बसेको चेली हो के। मेरो दाजुभाइ दुईवटा हुन् होइन, दिदीबहिनी 7 बहिनी, 17वटाको कान्छो हो बाबु म। 17वटा, एउटै बाबु एउटै आमाको 17वटा दिदीबहिनीको कान्छो हो के म।
अहिले चाहिँ एक्लै बस्नु पर्दाखेरि चाहिँ श्रीमान गुमाउँदाखेरिको पीडा कस्तो हुँदो रहेछ?
बाबु पीडा त भन्नेसम्म छ, अब यो चिरेर हुने देखाउने हुने भए म देखाउँथेँ, तर चिर्न नमिल्ने, देखाउन नमिल्ने है। जति पीडा छ, कसैले केही शब्द बोल्यो भने पनि ओहो कसैले सुन्छ कि कसैले देख्छ कि भनेर बोल्नु पर्ने रहेछ कि। हामी एक्लोपन भएपछि त्यस्तै समाज, एकल महिला भइसकेपछि त्यस्तो हुँदो रहेछ क्या फिल।
एकल महिला भइसकेपछि चाहिँ
आफ्नो सचेत मन भएर बोले पनि कसैले नराम्रो पो शब्द बोलिदिन्छ कि भन्ने डाउट लाग्दो रहेछ कि यो मनमा।
श्रीमानको कतिको याद आउँछ तपाईँलाई चाहिँ?
मलाई बेसरी आउँछ बाबु श्रीमानको याद।
किनभने 38 वर्षसम्म तपाईँहरू सँगै बस्नुभयो होइन, पक्कै पनि छुटेर जाँदाखेरि अथवा छोडेर जाँदाखेरि त पीडा त हुन्छ नै।
उहाँले मलाई के भन्नुहुन्थ्यो भने मैले हकारे पनि म दुइटैलाई हकार्ने हो, माया दिए पनि मलाई साडी ल्याइदियो भने एउटै रङको ल्याउनुहुन्थ्यो, पछौरा ल्यायो भने एउटै रङको ल्याउनुहुन्थ्यो। उहाँले कहिले नि भेदभाव गर्नु भएन क्या। 1 किलो आलु ल्याए पनि 20वटा आलु छन् भने 10-10वटा बाँड्नुहुन्थ्यो क्या। उहाँको स्वभाव त्यस्तो, हजुर उहाँको त्यस्तो थियो स्वभाव चाहिँ।
जस मिलाएर राख्ने चाहिँ स्वभाव थियो उहाँको।
याद त किन नआउने बाबु, अब भोगेर उहाँको श्रीमती भएर जब बच्चा बच्ची जन्माएपछि याद त किन नआउने, याद त हरेकबाट हरेक पल्लै आउँछ नि, भित्र गए पनि बाहिर गए पनि घुम्न गए पनि, तर सबै आफ्नो मनमा खैँचिएर बस्नु पर्दो रहेछ कि मानिसले।
धन्न तपाईँले चाहिँ छोडेर चाहिँ जानु भएन होइन?
गइनँ बाबु, उस्तै मान्छे हुन्थ्यो भने अहिलेको समस्थिति जान्थ्यो होला, तर मैले बुवा आमाको बात पनि काटिनँ, मेरो श्रीमानको बात पनि काटिनँ। म इज्जतमा बसेको छोरी हो, आजसम्म म इज्जतमै छु बाबु।
कहिलेकाहीँ लाग्दैन थियो तपाईँलाई यस्तो पीडा हुँदाखेरि, दुःख हुँदाखेरि चाहिँ छोडेर जान पाए हुन्थ्यो?
मलाई छोडेर जान पाए हुन्थ्यो जस्तो चाहिँ लाग्दैन थियो बाबु, मलाई मर्नै मात्रै मन लाग्थ्यो कि
किन यो चाहिँ किन हुन्थ्यो त्यस्तो चाहिँ?
मलाई, किनभने अब संसारमा मैले भोग्नु भोगिहालेँ, अब मलाई बाँच्नु के नै छ र, म यो धरतीमा उभिएर के हुन्छ र, मैले यो एकमुठी प्राण उम्काइदिएपछि सबैलाई शान्ति हुन्छ भनेर मैले यो चाहन्थेँ। जब मैले छोरा पाएँ छोरी पाएँ, त्यहाँबाट त्यो चाहिँ महसुस भएन मलाई होइन।
हजुर,
त्यहाँबाट बिचमा श्रीमान बितेपछि मलाई 1 सालसम्म त्यस्तै भयो। कतिपयले मलाई छुट्याएर ल्याउने, यो मगर्ने आमाले त 4 पल्ट छुट्याएर ल्याउनु भएको मलाई।
गाह्रो भयो। कहाँ जानुभएको थियो तपाईँ?
म आम फाल्नै जान्छु भनेर गएको थिएँ। अनि मगर्ने आमाले बेसरी छुट्याएर ल्याउने, कहिले कसैले ल्याउने कसैले कसैले ल्याउने गरेर अनि म 1 साल गुजारा भएपछि जब अनि त्यहाँबाट म धैर्य गर्दै आजभन्दा भोलि, भोलिभन्दा पर्सि, झन् पर्सि गर्दा गर्दै भुल्न चाहेँ कि बाबु उहाँको मायाप्रति मैले दिनदिनै भुल्दै गएँ। 1 वर्ष चाहिँ मलाई बेसरी गाह्रो भएको थियो, किनभने खाएको बोलेको हाँसेको आवाज मात्रै आउँथ्यो कि मलाई। उहाँले कोही शब्दहरू अब कान नसुन्ने, मैले झर्केर बोले पनि उहाँ नम्रता भएर बोल्नुहुन्थ्यो कि मलाई भोक लाग्यो ल्याऊ, मेरो कपडा मैला भयो धोऊ, यसरी मैले यस्तो व्यवहार गरेको छु त्यहाँ दिन जाऊ, यसरी ल्याऊ भनेर मलाई सम्झाउनुहुन्थ्यो कि। म रिसाए पनि उहाँ शान्त हुनुहुन्थ्यो, उहाँ रिसाएपछि म शान्त हुन्थेँ कि। हामी दोहोरो त्यसरी सिस्टम जान्थ्यौँ, दुइटै चर्काचर्की कहिले पनि गरेनौँ कि हामीले।
भएन।
ऊ रिसाएको जानेपछि म नम्रता हुन्थेँ, म रिसाएको जानेपछि उहाँ नम्रता हुनुहुन्थ्यो कि।
हजुर, तपाईँको कहिलेकाहीँ रिसाउनु भयो कि होइन? अथवा त्यो बेलामा चाहिँ जुन बेला तपाईँलाई यहाँ ल्याइएको थियो त्यो बेलामा चाहिँ तपाईँले उहाँ अर्कैको श्रीमान भइसक्नु भएको थियो, अर्कैको बच्चा पनि भइसक्नु भएको थियो, त्यो बेलामा तपाईँलाई कस्तो भएको थियो फिल चाहिँ?
हजुर त्यो बेलामा मैले त भनेको बाबु मलाई ल्याइहाल्नुभयो तपाईँले, मलाई जुन बाटो ल्याउनु भएको थियो त्यही बाटो मेरो बुवा आमाको दाजुभाइको जिम्मा लाउनुहोस् भन्दा उहाँ मान्नु भएन क्या। मैले चाहिँ आएको भोलिपल्टै मलाई जिम्मा लाउनुहोस्, तपाईँले जुन बाटोबाट लिएर आउनु थियो त्यो बाटो मलाई पुर्याइदिनुहोस् भन्दाखेरि उहाँले मान्नु भएन क्या। मैले ल्याएँ, म तिमीलाई वापस लान्न, किन अब उहाँ लगेपछि त मेरो दाजुभाइले उहाँहरूलाई त सिध्याउनुहुन्छ, उहाँलाई पनि डर भयो नि त, सिध्याइदिनुहुन्छ। फेरि मेरो दाजुभाइहरू एकदम कडा हुनुहुन्छ कि बाबु, आजसम्म कडा हुनुहुन्छ। मलाई भन्नुहुन्छ फोन गरेर, तिमी डगमगाउ नबगाउ, खाना छैन भने भन, हामी दिन्छौँ, हामी पठाउँछौँ, तर तिमीले खुट्टो नछोडा है, तिमीले इज्जत सोच है भनेर मलाई हरेक पल हरेक छिन सम्झाउनुहुन्छ कि। मेरो दाजुहरू एकदम कडा हुनुहुन्छ। यस्तो लब्रा चब्रा रसी खाने, दारू खाने, गाँजा खाने, बौलाउने मेरो दाइ हुनुहुन्न कि। मेरो दाइहरू एकदम सिधा, एकदम सिम्पल, इज्जतमा बेसरी इज्जतवाला हुनुहुन्छ कि। यस्तो छाडा भएर हिँडेको देख्न चाहनुहुन्न, यस्तो सर्को बोलेर हाँसी मजाकी उल्लगी गरेको चाहनुहुन्न क्या मेरो दाजुभाइहरूले। दाजुभाइको एकदम डर लाग्छ मलाई। एक दिन फोन आएन भने, मैले एक दिन यहाँबाट कल गरिनँ अथवा उहाँहरूले कल गर्नु भएन भने 2 दिन 3 दिनमा कहाँ गइथ्यौ, के खायौ, के गरिछौ, सबै डिटेल चाहिन्छ मेरो दाजुभाइहरूलाई।
अब सन्तान जन्मिसकेपछि चाहिँ कस्तो महसुस भयो? खुसी हुनुभयो कि के हुनुभयो तपाईँ?
म खुसी भइनँ बाबु, म सन्तानबाट कहिले पनि खुसी भइनँ। म सन्तानबाट पहिला मैले पाएको त 4वटा बच्चा हो है, दुईवटा अधेग्रा हुन्, एउटा 7 महिनाको एउटा 5 महिनाको चाहिँ त्यो चाहिँ अधेग्रो गयो हो है।
हजुर, के भयो दुइटा चाहिँ फेरि? हजुर।
त्यहाँबाट पछि बाबु भयो एउटा अधेग्रो गएपछि, अनि नानीको पछि एउटा अधेग्रो हो। म कहिले नि खुसी भइनँ, किनभने आफ्नो पीडा देखेर म बच्चाबाट कहिले नि खुसी भइनँ कि बाबु। मलाई छोरो पाए नि मलाई रमाइलो लाग्थेन, छोरी पाए नि रमाइलो लाग्थेन, किन आफ्नो सयौँ पीडा भोगेको देखेर मलाई खुसी चाहिँ मैले कहिले नि भइनँ। बरु अहिले खुसी छु, ज्वाइँ हुनुहुन्छ, नाति छ है। नातिले अघि पनि कल गरेको थियो, आमा तपाईँ कहाँ हो, तपाईँले माम खानुभयो, पानी खानुभयो, घाँस काट्नुभयो भनेर युज गरिरहन्छ क्या, कल गरिरहन्छ।
हजुर।
अहिले चाहिँ बरु नातिको मलाई एकदम याद आउँछ, मलाई छोराछोरीको चाहिँ त्यति याद आएन क्या बाबु। ज्वाइँको याद आउँछ। ज्वाइँले जति मेरो छोराले नदिने माया दिनुभएको छ क्या ज्वाइँले। धन सम्पत्ति नदिए पनि मलाई ज्वाइँले बेसरी माया गर्नुहुन्छ क्या। मम्मी चिन्ता नगर्नुहोस्, दाइले नहेर्ने, दुईवटा दाईहरू हुनुहुन्छ, विष्णु दाई, हिरा दाई हुनुहुन्छ। हिरा दाईहरू नभए म छु मम्मी, तपाईँले टेन्सन नगर्नुहोस्, तपाईँ रुँदै नहिँड्नुहोस्, तपाईँ आरामले बनाएर खानुहोस्, छैन भने भन्नुहोस्, हामी पुर्याउँछौँ, दिन्छौँ भन्नुहुन्छ क्या ज्वाइँले, आदर गर्नुहुन्छ।
हजुर, तपाईँलाई अर्को पट्टिबाट पनि एकदमै खुसी मिल्यो होला होइन?
विष्णुबाट अरूबाट त मलाई त्यति आश लाग्दैन बाबु।
अर्को छोराबाट चाहिँ
विष्णुबाट चाहिँ विष्णुले एकदम हेल्प गर्छ, मम्मी नडराउनुहोस्, नआत्तिनुहोस्, बाबाले छोडेर गए पनि म छु, म बाँचुन्जेल तपाईँलाई म कहिले पनि मेरो आँखा अगाडि म कहिले दुखी नहुनुहोस् है भनेर उसले पनि कल गरिरहन्छ।
जहिले पनि तपाईँहरूलाई चाहिँ एउटा आमाकै दर्जा दिनुभएको छ उहाँहरूले होइन?
हजुर दिएछन् बाबु, दिएछन्। भोलि मरेर जाने जिन्दगी हो,
होइन, कतिको सन्तानहरूले चाहिँ होइन त्यस्तो गर्दैनन् नि।
भोलि मरेर जाने जिन्दगी हो होइन।
हजुर।
माटाको 10 लाखको 10 तला घर भए पनि खाने भातै हो, जाने घाटै हो होइन।
हजुर,
जति धन सम्पत्ति दौलत भए पनि बाबु एक दिन त छोडेर जानै छ जसले पनि होइन।
जानै पर्छ। हजुर। हजुर। हजुर।
त्यही भएर तेरो मेरो मलाई केही भन्न मन लाग्दैन। म शब्द दिन्छु यो तेरो यो मेरो भन्न, म सबै हाम्रो भन्ने मलाई संस्कार आउँछ कि बाबु। यो तेरो र मेरो भन्ने मान्छे मलाई कति चित्त बुझ्दैन।
हजुर, जस माया त उताबाट पनि पाउनु भएको छ होइन, छोराछोरीबाट पनि?
पाउँछु मैले हिराबाट, हजुर हिराको चाहिँ त्यति मलाई म त्यति सपोर्ट पाउँदिनँ।
हजुर।
जे होस् दुर्गा छोरी, दुर्गा त चिनेको छौ तिमीले, दुर्गा छोरीबाट र अनि विष्णु दाईबाट चाहिँ मैले एकदम सपोर्ट पाउँछु बाबु। किनभने मान्छेलाई धन सम्पत्ति कहिल्यै पनि दिएर आफ्नो बनाउन किन्न सकिँदैन बाबु, माया र बोली वचन दिन सकिन्छ कि एउटा आधार संस्कार मैले पनि दिने त्यही हो, उनीहरूले दिने नि त्यही हो, हो कि होइन लु भन्नु त।
त्यही हो। हो हो हो।
तिमीले अब बाटोमा हिँडिरहेको छौ, तिमीले मैले बाबु भनेर बोलाउँदिनँ भने तिमीले बोलाउँछौ र? संस्कार त्यही होइन नि।
बोलाउँदैन। हो हो हो।
मैले बाबु कहाँ गएर आयो भने आमा आमा यहाँ गएर आएको थियौँ भने तिम्रो आधार त्यो हुन्छ नि, दोहोरो हुन्छ क्या मानिसको। एकरो हातले ताली कहिल्यै पनि बज्दैन बाबु।
हजुर, छिमेकीबाट कतिको सहयोग पाउनु भएको छ, साथ पाउनु भएको छ?
छिमेकी त त्यही हो नि बाबु। अब म धेरै बोल्दिनँ, धेरै म दिउँसो घरमा नि रहन्न, म इष्टमित्रले बोलाएको ठाउँमा म काहीँ पनि झुक्दिनँ। मैले भनिहालेँ नि अघि नै, म वनमै हो बस बाबु।
वनमै।
दाउरा खोज्नुपर्छ कि घाँस काट्नुपर्छ कि रुन पर्छ कि हाँस्न पर्छ कि, म हमेसा वनमै हो बाबु।
हजुर। एउटा हजुर, जतिसुकै दुःख पीडा भए पनि बाहिर चाहिँ खुलेरै हाँस्नुहुन्छ तपाईँ होइन?
मलाई वनमै बस्न मन लाग्छ, म एकान्तमा गएर बस्न मन लाग्छ। म जति दुःख पीडा भए पनि म अरूको अगाडि, दुनियाँको सामान अगाडि म कहिले पनि आँसु देखाउँदिनँ बाबु।
हजुर।
म एक्लै रुन्छु, म घरभित्र बसेँ भने म एक्लै झ्याल ढोका पर्दा लाएर यसरी रुन्छु। वनमा गयो भने म एक्लै रुन्छु, कसैले सुन्दैन, मलाई सुनसान जग्गा मनपर्छ।
पर्छ। तर तपाईँ यस्तो बिहे व्रतबन्ध हुँदाखेरि अथवा यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ निकै नाचगान पनि गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ यो चाहिँ?
म किनभने मनोरञ्जन नि गर्नुपर्छ बाबु होइन, मनोरञ्जन गर्नुपर्छ।
हजुर, मनोरञ्जन गर्नुपर्छ। हजुर।
किनभने घर मात्रै बसेर पनि पागल होइन्छ। म हिँड्न, म मेरो इष्टमित्रले बोलाएको निम्त गरेको ठाउँमा म काहीँ पनि झुक्दिनँ।
हजुर।
मेरो दिदीबहिनीले साथ सपोर्ट दिनुहुन्छ है मलाई धेरै दिने। लिम्बुनी बहिनी हुनुहुन्छ है, उतैतिरको भाइ हो, त्यो भाइले मलाई हरेक पल सम्झाउनुहुन्छ। मैले तिहारमा टिको पनि युज गर्छु है, भाइ मानेर माइती देशकै भनेर। अनि दिदी तपाईँलाई जे आवश्यक पऱ्यो नि बहिनीलाई भन्नुहोस्, तपाईँ पिर नगर्नुहोस् है भनेर मलाई हरेक पटक सहयोग गर्नुहुन्छ क्या त्यो भाइले मलाई। अनि दिदीबहिनीले अब हाम्रो त महिला समूह छौँ है 20जना, तपाईँ हजुरको आमा सुद्धा हामी 20जना छौँ। अहिले एउटा त बाहिर जानुभएको छ, 19जना छौँ। उहाँहरूसँग जहाँ गए पनि हाम्रो दर्ता भएको थिएन, अहिले दर्ता पनि युज गऱ्यौँ हामीले होइन। उहाँहरूले जहाँ जान्छौँ भन्नुहुन्छ उहाँहरूको साथमा लागेर म बास चाहिँ बस्दिनँ बाबु, मलाई बास बस्न मन लाग्दैन। जे होस् हाँसखेल गर्छौँ, नाचगान गर्छौँ, हामी जहाँ गए पनि मलाई सबै दिदीबहिनीहरू मलाई पुर्याउन आउनुहुन्छ कि, किनभने मलाई एक्लै कहिले पनि छोड्नुहुन्न कि। दिदीबहिनीहरूले मलाई साथ सपोर्ट बेसरी दिनुहुन्छ। अरूबाट चाहिँ म गाउँबाट छिमेकीबाट चाहिँ म भनिहालेँ नि म घर बस्दिनँ, म कहाँ गई के गरेँ म कसैलाई पनि थाहा हुँदैन मेरो बारेमा।
थाहा हुँदैन होइन?
म थाहा दिन पनि चाहन्न कि, किनभने मान्छेको स्थिति मान्छेको परिचयबाट नै हुन्छ क्या बाबु।
हजुर।
एक्लोपन देखेपछि सबैले हेप्छ क्या बाबु। त्यही भएर म एक्लै जान्छु, एक्लै बस्छु, एकान्तमा म रमाउन चाहन्छु कि।
हेप्छन् है। हजुर, अहिलेसम्म जति पनि भोगेर आउनुभयो, जिन्दगी के रहेछ, जीवन के रहेछ आखिर?
हजुर केही छैन बाबु, माटाको जीवन माटैमा मिलेर जाने हो, केही छैन।
जानियो।
मैले भने नि 10 तला घर भए पनि खाने भातै हो, जाने सबैले घाटै हो।
तर निकै घमण्ड गर्छ नि मान्छेहरू, आफ्नो रूपको घमण्ड गर्छन्, पैसाको घमण्ड गर्छन्।
घमण्ड गरेर काम छैन बाबु। धन सम्पत्ति, धन मेरो बुढाको थिएन होला।
हजुर।
मेरो बुढाको कमसेकम यो सबै मेरो बुढाले जोड्नु भएको, गाम बेसी खेत गरेर 3 करोडको सम्पत्ति छ।
हो हो। सम्पत्ति छ।
अहिले के भयो त? जाने बेला त्यो एउटा सेतो कात्रो, एक मुनि एक मानो चामल भए, गतिला भए मलामी,
हजुर। मलामी। हजुर।
त्यही पनि रुचाउने जान्छन्, नरुचाउने बल्ल मरो भन्छन्। संसार त्यही होइन र?
त्यही हो।
दुईटा कुरा मात्र लिएर जाने हो बाबु, कि गुण कि बैगुण, बस हाम्रो साथमा त्यही हो। धन सम्पत्ति मेरो यति छ उति छ भनेर फुर्ती कसैले पनि लाउनु पर्दैन। मसँग छ 3-4 तोला सुना पनि छ, चाँदी पनि छ, थोरै तिनै पेन्सन पनि छ। त्यो भोलि मैले लान्छु र मैले छोडेरै जाने हो नि, हो कि बाँचुन्जेल खाने हो।
हो हो।
एउटा टालो लाउन हल्ट नहोस्, एक पेट खान हल्ट नहोस्, बस त्यो धन सम्पत्तिले केही गर्ने होला छैन बाबु।
छैन।
म चाहिँ त्यो चाहन्छु।
हजुर, के भन्नुहुन्छ त जो घमण्ड गर्नुहुन्छ, जो पैसाको घमण्ड गर्नुहुन्छ, रूपको घमण्ड गर्नुहुन्छ, अन्य अन्य चिजको घमण्ड गर्नुहुन्छ, उहाँलाई के भन्नु?
मलाई रूप सम्पत्ति धन पैसा केहीको घमण्ड छैन। मलाई पदको घमण्ड नि केही छैन।
पदको घमण्ड गर्छन्।
म के सुबेदारनी भनेर दुनियाँलाई थाहा छ, थाहा छैन र? मेरो श्रीमान ढलेर गए पनि नाम त मेरो श्रीमानकै आउँदैन।
आउँछ।
बाख्रो खुस्कियो नि सुबेदारको बाख्रो आउँछ, मेरो नाम त आउँदैन नि।
हो हो। हो हो।
छोराछोरी बिग्रियो नि सुबेदारकै छोरो आउँछ, के लाखु आयो भने सुबेदारको घर, लाखुको धरी सुबेदारको नाममा जोडिन्छ, जोडिन्छ कि जोडिँदैन र?
हो हो। हजुर हजुर। जोडिन्छ जोडिन्छ।
भनेपछि बाबु मान्छेले जति घमण्ड जति धन सम्पत्तिको दौलत लाए पनि आखिरी एक मुठी प्राण उम्किएपछि केही छैन यो संसार छ।
छैन है, छैन।
अहिले हामी आमा छोरा बात गरेका छौँ, यो जीवनको भर छ र भोलि के हुन्छ के हुँदैन।
छैन छैन। के हुन्छ के हुन्छ।
अहिले टन्न खाछौँ, भोलि बा खान पाइन्छ पाइँदैन, त्यो कसले जानेको छ?
हो हो।
कसै न तिमीले जाने हौ न मैले जानेको छु। यहाँ कति मैले अहिले वाइफाई नि जोडेको छु, कति युट्युब हेर्छु। एउटा मान्छे बिचरा त्यो लाहुरे फिल्ममा हेर्ने, मलाई तिम्रै जस्तो ननापी तिम्रै जस्तो सक्कल लाग्छ। त्यसको श्रीमती रोक्दाखेरि मलाई मेरै पीडा जस्तो लाग्छ के। म हेर्छु, बेकार छ जिन्दगी हेर्नु त।
है।
कस्तो त्यो मनमा कस्तो आयो होला लु भन्नुहोस् त।
कहिलेकाहीँ तपाईँलाई चाहिँ लाग्दैन थियो म अगाडि जान पाए हुन्थ्यो?
मलाई लाग्थ्यो बाबु, लाग्थ्यो लाग्थ्यो, लागेर के अन्त पाइएन, पाइयो।
लाग्थ्यो? पाइएन, सँगसँगै जान पाए हुन्थ्यो भन्ने भन्छन् नि मान्छेले चाहिँ।
मैले कोसिस गरेको थिएँ, जुन मेरो भतिजो तिमीलाई त थाहा छँदैछ, एक्सिडेन्ट पऱ्यो नि, त्यसले समातेर राखेको।
हो हो।
मैले घाटमा पोलेर आएको दिन बेलुका, अब हामी त किरिया बस्नुपर्ने छेत्री बाहुनको जात होइन, किरिया बस्दाखेरि म टोइलेटमा निस्केँ, ऊ यहाँ उभिएछ है।
हजुर।
अब सबै चानो मानो भयो, कुर्ने 12 बजे 1 बजीसम्म कुरेर गएँ। मैले के सोचेको थिएँ नि, अब मेरो बुढालाई त सेलाएर आएँ, अब चक्क मन्न सुनसान भयो सर, कति छ र म 20 मिनटमा त म सतीघाट पुगिहाल्छु, बस त्यहीँ सेलिन्छु भन्दाखेरि म यताबाट छक्कर काटेर ऊ त्यहाँ पुगिसकेको थिएँ। झ्याप्पै गएर समातो, छुनु हुन्थेन, ऊ भतिजो हो मेरो, गएर कपालमा समायो, मम्मी तपाईँले के गर्नुभएको यो हरकत, तपाईँलाई लाज लाग्दैन, हामी छौँ नि, तपाईँले त्यस्तो गर्ने हो भनेर मलाई घिस्याएर ल्यायो। अहिले आखिरीमा जुन धेरै माया दिने थियो मेरो श्रीमानबाट, जुन माया पाउँथेँ मैले भतिजाबाट, त्यो पनि गुमाएर बसेको छु कि मैले।
है, गुमाउँदाको पीडा छुट्टै हुन्छ होइन?
त्यो बुहारीलाई मैले हेर्न चाहन्न बाबु, यति पीडा लाग्छ त्यो बुहारीको चेहरा देखेपछि मलाई। अस्ति आएर 5 दिन बसेर गई, बिरामी भइरहेछ, डेङ्गु लागेको छ, मैले यहीँ बोलाएँ कि। अहिले चितवनमा बसोबास छ, 2 छोरा छन्, एउटा गर्भमा थियो, एउटा जन्मिएर जम्मा 1.5 वर्षको थियो। त्यहाँबाट मैले यहीँ बोलाएँ, किनभने यहाँ ताजा ताजा फ्रेस छ, मासुहरू पनि फ्रेस पाइन्छ, आऊ भनेर बोलाएँ। 5 दिन बसेँ, तर उसको म उसलाई देखेर रुनु त भएन बाबु, एउटै छ सासु बुहारीको पीडा है।
हजुर हजुर हजुर
ऊ सुत्थेँ अनि म रुन्थेँ, ए ईश्वर मेरो त यो हालत भयो, यो बच्चीको धरी यो हालत भयो, आज मैले कस्तो भोगेर बस्नु पर्यो है भनेर भन्थेँ। त उसको अगाडि चाहिँ म कहिले आँसु झार्थिनँ कि, मैले आँसु आए पनि मैले लुकाएर बस्थेँ कि।
हजुर
अनि मुख धुन्थेँ, अनि किन मुख धुनुभएको मम्मी तपाईँले भन्थेँ, टाउको दुखिया छ भनेर मैले हरेक कुराहरू सेयर गर्थेँ कि उसलाई, किनभने उसलाई बाधा त बनाउनु भएन, मेरो त पीडा यसै छ, उसलाई किन पीडा बनाउने भन्थेँ कि म।
हजुर। आँसुको मूल्य कस्तो हुँदो रहेछ?
आँसुको मूल्य बेसरी दुःख पनि छ बाबु सोच्नेलाई, नसोच्नेलाई सुख पनि छ।
यत्तिकै आँसु आउँदैन भन्छ नि होइन?
आउँदैन बाबु, हरेक कुरा मान्छेलाई जब यहाँ मुटुमा गाँठो परेपछि मात्र आउँछ। मलाई सितिमिति पहिला आँसु आउँथेन कि, भनिहालेँ मेरो श्रीमान बित्दाखेरि यस्ता डडम मैले सँगालेर राखेँ भने 10वटा डडम भरिन्थ्यो होला।
आँसुका धाराहरू।
आँसुको धाराहरू पुरा यसरी बस्दाखेरि सेतो कपडा लाउनु पर्ने, भोलिपल्ट उठ्दाखेरि मेरो कपडा कस्तो पसिनाले भिजे जस्तो हुन्थ्यो। छोराहरूले भन्थे मम्मी त रोएर हो कि क्या हो, आँसु सबै शरीरले भिजिएछ भन्थे। त्यस्तो हुन्थ्यो मलाई। त्यही छोराले भन्थ्यो मम्मीलाई त अर्को धोती लिएर आउनु पर्ने हो दाइ, के गर्ने हो भन्थ्यो। 3टा कपडाले चेन्ज गर्नुपर्ने ठाउँमा मलाई 7 जोड कपडा चाहिएको। त्यस्तो आँसुको धारा बगेको थियो मेरो आँखाबाट। अहिले म आँखा देख्दिनँ बाबु, मैले चस्मा बनाएर लिएर आएको छु। अस्ति पोखरा गएर जचाएर अस्ति त्यहाँ टेबलमा राखेको थिएँ, उता नाति आएर खुट्टो भात दियो कि। त्यस्तो हुँदो रहेछ कि बाबु, धेरै रोएपछि आँखा कमजोर हुँदो रहेछ, शरीर दुर्बल हुँदो रहेछ, अनि त्यसै निराश हुँदो रहेछ क्या। मलाई अहिले फिल हुँदैछ म किन रोएँ होला, आफ्नो जिउ किन मर्ने त मरेर गएँ, आफ्नो जीवन किन सडाएँ होला जस्तो अहिले मलाई धिक्कार लाग्दै आउँछ कि। अहिले मलाई फिल भएको छ।
आफ्नै सन्तानबाट पनि खुसी हुनुहुन्न, खुसी पाउनु भएको छैन।
पा होइन बाबु, मैले छोराबाट चाहिँ मैले पा होइन, छोरीको त मलाई बेसरी खुसी नै छु है। ज्वाइँले सान्त्वना दिनुहुन्छ, नातिले सान्त्वना दिन्छ, छोरीले सान्त्वना दिन्छ, तर छोराबाट अलिकति मलाई निराश छ क्या बाबु। त्यो पनि आउला, सुध्रिने समय छ।
समय आउँछ। हजुर।
मैले कुरेर बसेको छु सो घरलाई है। मैले बेचबिखन कतिपय आमाहरू कस्ता हुन्छन् है, छोडेर जाने पनि हुन्छन्, मरेर जाने नि हुन्छन्, गल्ती गर्ने आमाहरू नि हुन्छन्। किन मैले सही सम्मतले उसको सम्पत्तिलाई सदुपयोग गरेर राखेको छु बाबु। किनभने जो पाए छोराछोरी नि सपुतका हुँदैनन्, जो पाए आमा पनि सपुतका हुँदैनन्।
हजुर। हजुर, जिन्दगी एक बारको हो भन्छन् होइन, अब गएपछि फर्केर आउँदैन भन्छन् होइन, तर खुसी हुनुपर्छ भन्छन् नि।
आइँदैन बाबु, आइँदैन। म अहिले चाहिँ मलाई चाहिँ पछि पहिला चाहिँ जुन 1 सालसम्म चाहिँ म बेसरी दुखी नै थिएँ। अहिले म हरेक पल्ट दिदीबहिनीले सम्झाउँदा ओर्दा दायाँ बायाँ लाग्दाखेरि म अहिले 3 वर्ष जति भयो बाबु, म अब हाँसी खुसी ए जिन्दगी यस्तै त रहेछ नि जस्तो लागेर महसुस गरेर म भनिहालेँ नि, मैले इष्टमित्र बोलाएको ठाउँमा म नझुकिकन म हजारौँ काम भए पनि साथमा पैसा नभए पनि म दिदीबहिनी सर सापट गरेर पनि म जहाँ पनि जान सक्ने यो शक्ति बनाएको छ।
हजुर। हजुर, जो श्रीमानपट्टिको आफन्तले पनि तपाईँलाई सपोर्ट त गर्नु हुँदो रहेछ नि, जस बोलाउनु त हुँदो रहेछ नि त।
सपोर्ट त छ, सबैले बोलाउनुहुन्छ।
कतिपयको चाहिँ कान्छी भइसकेपछि चाहिँ हेला गर्ने, नहेरिदिने, नबोल्ने छैन नि होइन?
मलाई चाहिँ छैन बुढाको मामलीबाट भोलि पनि म फेरि बर्तुनमा छेउरमै जानु छ भोलि पनि।
हजुर, जे त्यो सपोर्ट त पाउनु भएको छ नि तपाईँले।
सपोर्ट त मैले म नजाने भने उहाँहरू बरु दुखी हुनुहुन्छ, म दुखी हुन्न। बरु नगएपछि मैले घरको पीडा देखाएर नजाने भने तपाईँलाई उहाँहरूले पनि भन्नुहुन्छ भाउजू दाजु हुनुहुन्न, तपाईँसँग खर्च नभएर हो कि अथवा केही नभएर आउनुहोस्, तपाईँ भाडा खोजेर आउनुहोस्, हामी तपाईँलाई पैसा दिन्छौँ, तपाईँ त्यस्तो दुखी नभन्नुहोस् भनेर म सबैले सेयर गर्नुहुन्छ मेरो श्रीमानको नाता।
हजुर, सुरु सुरुमा मात्रै तपाईँलाई अलिकति गाह्रो अप्ठ्यारो भएको थियो, पछि त तपाईँलाई आफ्नै दिदीले पनि सपोर्ट चाहिँ गर्नुभयो, आफ्नो होइन छोराछोरीले पनि सपोर्ट चाहिँ गर्नुभएको छ।
हजुर गर्नुभएको। ल्याएको पेन्सन पनि अब आसाम राइफलको त साह्रै रड्डी नै रहेछ बाबु, तनखाहरू है ल्याएकोमा दिनुभएको छ।
हजुर हजुर हजुर।
मरेर जाने जिन्दगी हो, खाएको बिखलाई खाइन भन्न अपराध लाग्छ।
जस हजुर, जस पछि पछि गएपछि त्यो घाउलाई चाहिँ भुलाउँदै गइँदो रहेछ होइन?
भुलाउँदै गएको छु, किनभने म त्यस्तो त्यो बेलाको घाउ देख्ने भने बाबु म यो धरतीमा रहन्थिनँ
त्यस्तो खालको चोट, त्यस्तो खालको पीडा थियो।
थियो मसँग। भनिहालेँ नि यो मेरो जीवन रहन्थेन, किन मैले छोरीको मुख र ज्वाइँको मुख छोराको लाइफ हेरेर नि म यत्तिको भयो। म त्यतिखेर छोराछोरी त्यो नाति सम्झिन थिएँ भने म यो धरतीमा खुट्टा टेकेर हिँड्नेवाला थिइनँ।
हजुर, अब के भन्नुहुन्छ त जो दोस्रो विवाह गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ होइन, सौता भएर गइरहनु भएको, नेपाली शब्दमा त त्यही भन्छ होइन, सौता भएर गइराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर।
जानेवालामा हुनुहुन्छ जो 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 सोच गरिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म नराम्रो वचन पनि दिन चाहन्न है। उहाँहरूलाई मैले सक्दो संस्कार मेरो सकेको है, उहाँहरूलाई सम्मानै गर्न चाहन्छु। या
दोस्रो विवाह दोस्रो भएर जानेहरूलाई के भन्नुहुन्छ?
दोस्रो भएर जानेहरूलाई चाहिँ के भन्छु, सौता भएर जानेहरूलाई चाहिँ के भन्छु भने त्यो नदेखेको कुरामा छुट्टै हुन्छ भावना, देखी देखी जानेलाई चाहिँ म त्यो सही मान्छे भन्दिनँ बाबु।
जो सौता भएर जानेहरूलाई के भन्नुहुन्छ? जे होस् ललाइ फकाइ गरेर, जे होस् झुटो भनेर जसले लान्छ नि, जसलाई थाहै हुँदैन त्यसलाई चाहिँ राम्रै भन्नुहुन्छ।
झुट हजुर हजुर
जो देखी देखी सन्तान छ, श्रीमती पनि छ, डिभोर्स पनि भएको छैन, छुटेको पनि छैन, त्यो चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
देखी देखी छ त्यो जाने चाहिँ मातेकै हुन्छ, त्यो चाहिँ मातेरै गएको भन्छु म।
मातेर गएको हो, पीडा दुःख पाउनलाई गएको हो।
जस्तो अब मैले त मेरो श्रीमानले झुक्याएर ल्याउनु भएको, त्यो त मैले अब बालककालमा भोगेका विगतका कुराहरू भए, तर अहिले त मान्छेको हजारौँ किसिमका एड्स छन् कि छैनन् लु भन्नु त।
हजुर, हो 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 हो।
अहिले त ऊ बेलामा एक महिनामा एउटा चिठी आउन पनि दुर्लभ हुन्थ्यो भने अहिले त मिनेट मिनेटमा फोन हुन्छ, थाहा हुन्छ।
मिनेट मिनेटमा थाहा हुन्छ है,
अब त्यसको कन्डिसन हेर्ने हो भने त्यो मान्छे कहाँ गइरहेछ भने त्यो पनि पत्ता लाग्छ।
त्यो पनि थाहा हुन्छ।
भनेदेखि त्यस्तो मान्छेले जानी जानी खुट्टामा कोल हाल्नेलाई चाहिँ म त्यसलाई चाहिँ जय जयकार भन्न सक्दिनँ बाबु। त्यसलाई म धिकारै मान्छु, धिकारै मान्छु।
धिक्कारै मान्नुहुन्छ जो दोस्रो भएर जानेहरूलाई चाहिँ।
किन दोस्रो भएर जानेहरूलाई, किन नजानिकन अन्जानमा भुलेर देश विदेशमा गएर अल्झिएर बसेका छन् भने तिनलाई त अब भुलचुक त हुनसक्छ मान्छेबाट, सही सलामत त कहिले पनि हुन सक्दैन। मैबाट नि कतिपय गल्ती भएको छ, तिमीबाट नि भएको छ, बाबुबाट नि हुनसक्छ होइन। त्यो गल्ती आफ्नो गल्तीलाई आफैले स्वीकार्न चाहनु गर्नुपर्छ। तर त्यो देखि देखि जानी जानी गल्ती गर्नेलाई त्यो साथ सपोर्ट दिन चाहिँदैन।
हजुर, महिलाको दुश्मन चाहिँ महिला नै हुन्छ भन्छ नि, सही हो त्यो?
महिलाको दुश्मन महिला नै हुन्छ। अहिले परिरहेको छ एउटा नानीले बिहा गरेर अहिले त्यो विदेशी केटासँग लागेर कस्तो लफडा परिरहेको छ।
हजुर
मैले सुन्छु कि त्यहाँ बेलुका मोबाइलहरूमा त्यो बच्चा कति रोएको छ, कति 4 वर्षसम्म उनीहरूको लभ म्यारेज गरेर बिहा गरेको श्रीमानले घर खेत झिड्डी झाम्टो बनाएर मेरो श्रीमतीले कमाउँछ मलाई पनि लान्छ भनेर आधार गरेको श्रीमानले अहिले टोकरी बास बनाइदिँदा त्यसको चित्त कस्तो भयो होला।
हजुर,
त्यो हेरेर मलाई यति पीडा लाग्छ। त्यही भएर यो जीवनमा बाबु कसैको नि भर हुँदो रहेछ, विश्वास पनि हुँदो रहेछ।
हुँदो रहेछ।
मलाई लाग्छ, मलाई गौरव लाग्छ, किन त्यो पीडा देख्दाखेरि म चाहिँ एकदम भाग्यमानीशाली हो, मैले इज्जत राखेर बसेको श्रीमती हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
मान्छेका विभिन्न परिकार र विभिन्न चलितकार देख्दाखेरि किन म त इज्जतमा बसेको रहेछु प्रभु जस्तो लाग्छ क्या मलाई। म आफैले आफैलाई भाग्यमानी ठान्छु क्या त्यो पीडाहरू देखेर।
अहिले चाहिँ के लाग्छ तपाईँलाई चाहिँ, जे होस् जे हुनु भइसक्यो सकिसक्यो होइन, अबको दिनहरूमा चाहिँ के चाहनुहुन्छ तपाईँ?
सकिसक्यो। अबको दिनमा बाबु अब दिन प्रतिदिन उमेर ढल्किँदै गएको छ होइन। अब चाहिँ मलाई आधारको चास, साथी सङ्गिनीको आधार चाहिने भएको छ।
के अर्कै विवाह गर्ने सोचमा गर्नुहुन्छ?
अब त्यो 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 विवाह त बाबु मैले जुन जवानी अवस्थामा त मैले त्यो त्यागेँ भने अब त्यो त कल्पनै नगरौँ। या छोरा हुन्छ या छोरी हुन्छ या दिदीबहिनी हुन्छ या दाजुभाइ, माइतै नै जुन दाजुभाइले दिएको चेलीलाई त्यहाँ गएर बस्छु भनेपछि दाजुभाइले आधार दिन सक्नुपर्ने हुन्छ, हो कि होइन र? कि म भागिएर लुपीछिपी गरेर दुनियाँ दिवाना गरेर आएको चेली त होइन, होइन? दाजुभाइको आधार अथवा दिदीबहिनीको आधार अथवा छोराछोरीको साथ सपोर्ट लिएर रमझम गरेर बस्न चाहनु छ मेरो बुढेसकालमा चाहिँ।
त्यो चाहिँ चाहना छ होइन, तर कतिपय मान्छेहरूले चाहिँ अब साथ खोज्या हुन्छन् होइन,
हजुर, मलाई अब मलाई त्यो अब विवाह गरौँला अर्को अल्जाम गरौँला भन्ने त्यो चाहिँ बाबु मेरो यो सुन्न नि नपरोस्, मेरो आँखाले देख्न नि नपरोस् भन्ने गर्छु म।
तर कहिलेकाहीँ तपाईँलाई आफन्तहरूले चाहिँ कहिलेकाहीँ छुस्स भनिदिएको छ कि छैन, अथवा हुन्छ नि?
भने पनि म कसैको कुरा सुन्दिनँ बाबु। म एक चित्त एक मन त भन्छन् उनीहरूले भोग्छन्, मैले गरेको छु भने मैले भोग्छु होइन। हाँस्न बोल्न म जोसँग नि बोल्छु, जोसँग नि हाँस्छु होइन, तर मलाई कसैले डाउट लाउन सक्दैन, किनभने मबाट कुनै गल्ती पनि छैन, कुनै भ्युज पनि छैन बाबु।
हजुर हजुर
म एकदम सलत्र, जस्तो गङ्गाको पानी बगेको बगै हुन्छ नि, उँभो त फर्किँदैन नि।
हजुर हजुर, गएको गए।
हाम्रो जिन्दगी गएपछि गएको गइ हुन्छ, फर्केर त आउँदैन नि।
हजुर हजुर
त्यस्तै खालले मान्छे हो म।
हजुर। तपाईँको श्रीमानलाई त सम्झिँदै हुनुहुन्छ होला होइन, रात दिनै सम्झिनुहुन्छ होला।
हजुर, रात दिनै सम्झिन्छु, रात दिनै मैले उहाँको नाममा फालफुलदेखि लिएर हाम्रो अब हिन्दू संस्कारमा त हाम्रो छेत्री बाहुनको माछा मासु त चल्दैन। मैले पकाएको दाल भात तरकारी होइन जो मैले खान्छु त्यो सबै उहाँलाई नदिइकन म कहिले पनि खान्नँ।
हजुर, कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ, जहाँसुकै हुनुहुन्छ होइन, जुन ठाउँमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म हरेक पर म घरबाट बाहिर निस्क्यौँ या कतै जान, बिहा पार्टी बेलेस जहाँ जानु पऱ्यो भने लु बुढा मैले त देख्दिनँ, तपाईँले त देख्नुभएको छ, तपाईँको हंस उडिरहेको छ, जहाँ जान्छु तपाईँले मलाई दुख चोट नलागिकन जसरी म घरबाट निस्किएको छु त्यसरी नै भित्र हुनुहोस् है भनेर म त्यो गरेर उहाँको नाम लिएर अनि म अहिले तिमीसँग के ढाँट्नु छ र बाबु है, म चर्चमा चाहिँ गएको छैन, जुन अहिले आएको छ नि हो त्यही मिनाको हो त्यसमा हिँड्छु।
हजुर हजुर हजुर
अनि प्रभुको नाम पुकारेर म जहाँ जाँदा नि प्रभु र मेरो श्रीमानको नाम पुकारेर जान्छु, अनि मेरो भतिजाको नाम पुकारेर जान्छु।
हजुर। जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई हेर्दै हुनुहुन्छ, नाम श्रीमानको नाम गोविन्द बहादुर रायमाझी होइन, अनि मेरो नाम डम्बर कुमारी रायमाझी।
नाम पनि भनिदिनुहोस् उहाँको, आफ्नो श्रीमानको नाम पनि। हजुर
म बडा भएका सन्तानको नाम एउटाको तेजबहादुर रायमाझी छोराको, छोरीको नाम पूजा रायमाझी नै छ हैन।
हजुर हजुर,
अब जति छन् त्यति त भन्नै पर्यो।
भन्नै पर्यो।
अब मेरो मनमा लागेको एउटा विष्णु रायमाझी, एउटा दुर्गा रायमाझी, बस यतिको नाम दिन चाहन्छु म।
हजुर हजुर
किन आफूलाई जसले सहारा जसले आधार गर्छ उहाँको नाम लिन चाहन्छु म हैन।
हजुर हजुर, के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई?
के भन्न आफ्नो श्रीमानलाई के भन्न चाहन्छु भने मैले हरेक पीडा दुःख सहेर बसे पनि है, उहाँले देखे पनि म त देख्दिनँ, उहाँले त देखिरहनु भएको छ। या तिर्खाएको छु या भोकाएको छु या पीडामा बसेको छु, तपाईँले मलाई सान्त्वना दिनुहोस्। मलाई के अरे दिउँसो बिहान बेलुका त समय दिनु भएन भने चार पर रात त हजुरसँग बात गर्न पाऊँ भनेर मैले हरेक 3 दिन 4 दिन बिराई उहाँ सपनासँग म बात गरिरहेको हुन्छु। बिहान उठ्दाखेरि मेरो आँसुले सिरानीको खोल पनि भिजेको हुन्छ। म भतिजालाई पनि त्यही चाहन्छु, भतिजालाई पनि देखिरहन्छु होइन, किन मेरो मन सफा छ, भतिजालाई पनि देखिरहन्छु। भतिजो देख्दा पनि मम्मी नरुनुहोस् है, तपाईँ कहिल्यै नरुनुहोस् है, तपाईँ रोएको म हेर्दिनँ है भन्छ सपनामा है। अनि मैले जो पाटेको बिखिया हुन्छ उनीहरूको बाउ छोराको नाम पारेर दिन्छु है। उसको नाम सञ्जीव रायमाझी हो है, उसलाई पनि दिन्छु। अनि 3 दिन 4 दिन पटक पटकमा देख्छु। अनि कहिले त कस्तो धिक्कार लाग्छ, अनि अब त देख्न नपाए नि हुन्थ्यो भनेको दिन त झन् दुई दुई पटक 3 तीन पटक त्यहाँबाट मलाई निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। त्यहाँबाट मसँग मोबाइल पनि थिएन बाबु, अनि मैले कोसँग माग्ने है। अनि मेरो दाइको छोरी भदैनी अस्ट्रेलिया बसेको छ, उहाँ उसको नि श्रीमान बित्नुभयो है, पोहोर ब्लड क्यान्सर भएर। अनि अस्ट्रेलियाबाट नाति नातिनीहरूले पठाइदिएर छन्। अस्ति म 9 गते गएर 9, 10, 11, 12 गते नि आएको हो कि घर काठमाडौँ। कहाँ हो भदैनीको घर भन्नु होला भने काठमाडौँ नारायण थानमा हो।
हजुर
उहाँ गएर म 4 दिन बसेर नि मोबाइल लिएर आएर आफ्नै नामबाट सबै उसैले खोलिदिए। मैले केही पनि जानेको थिएन। यसो गर दिदी, यसो गर यस्तो आउँछ, यसो गर यस्तो आउँछ भनेर उसैले सबै सिकाएर अहिले चाहिँ म निन्द्रा नलाग्ने रातभरि आफैले जोडेको छु नेट, रातभरि त्यही मोबाइल हेर्छु, कहिले कहिले रुन्छु कहिले हाँस्छु, त्यसरी नै गुजारा गरिरहेको छु बाबु मैले जिन्दगी।
हजुर, अब चाहिँ हामी अन्त्यमा छौँ होइन, के भन्न चाहनुहुन्छ जो तपाईँ जस्तै पीडा भोगिराख्नु भएको छ, पीडामा परिराख्नु भएको छ, समस्यामा परिराख्नु भएको छ, तपाईँले जस्तै त्यो गल्ती गरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई यही नै दिन चाहन्छु बाबु मैले है, अब मैले भोगेका गल्तीहरू जस्तो दिदीबहिनीलाई नपरोस् होइन, सुख शान्ति मिलुन्। सारा नेपालमा भएका पूर्व पश्चिम उत्तर दक्षिण इन्डियादेखि लिएर म बसेको आसामदेखि लिएर सबै दिदीबहिनीलाई सुख शान्ति मिलोस्, धैर्यता गर्ने, म जस्तै धैर्यता भएर बस्ने शुभकामना दिन चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ?
हजुर
हजुर, हामीसँग हुनुहुन्छ आमा हुनुहुन्छ, उहाँसँग हामीले एकदमै पीडा खालका समस्या र उहाँका अनुभवका कुराहरू गऱ्यौँ।
हजुर
तपाईँहरूलाई नि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै हामीलाई समय र साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
आइदिनु भयो, मेरा मनका कुराहरू तपाईँले बुझिदिनु भयो, जो जाने मैले त्यो सपोर्ट गरेँ हजुरहरूलाई, हजुरहरूले सहयोग लिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद र धेरै आशिष भन्न चाहन्छु।
हजुर,
तपाईँहरूको प्रगति होस्, उन्नति होस्, तपाईँहरूलाई भगवान्ले कल्याण राखुन्।
हस्, धन्यवाद।
धन्यवाद।